मिथुन राशिका लागि विक्रम सम्वत 2081 साल कस्तो छ त? आज यो अङ्कमा मिथुन राशिको वार्षिक भविष्यफल बोकेर आएको छु। 2080 सालसम्म पुरा नभएका आधा अधुरा कामहरू, सपनाहरू, उद्देश्यहरू के 81 सालमा सार्थक रहलान् त? कस्ता प्रकारका उतार चढावहरू सहित यो वर्ष, यो 81 साल बित्ला त? आरोह अवरोहहरू कस्ता रहलान्? शुभ समय कुन ग्रहको कारण, अशुभ समय कुन ग्रहको कारण रहला? कुन ग्रह नीच स्थानमा, कुन ग्रह उच्च स्थानमा, कुन ग्रह पक्षमा, कुन ग्रह विपक्षमा रहँदा वर्ष 2081 कस्तो प्रकारले कसरी बित्ला त? जुन जिज्ञासा तपाईमा छ, यी एवं प्रकारका जिज्ञासाहरू विशेष गरी मिथुन राशिको मेटाउने छु म यो अङ्कमा। शुभ समयको पूरा लाभ कसरी उठाउने, अशुभ समय कसरी टार्ने, मिथुन राशिका लागि यो वर्षभरि काम लाग्ने कुराहरू सहित ज्योतिषीय फलादेश गर्न आइपुगेको छु। सबैभन्दा पहिले जय श्री राधे राधे। राशिफलबाट हामीले के थाहा पाउन सक्छौँ भने मेरो प्रिय मन, कुन अवस्थामा कुन ग्रहले के सङ्केत गरेको छ र उक्त अवस्थामा कसरी अगाडि बढ्दा जीवनले असफलता र पीडा भोग्न कम हुन्छ र दुःख कठिनाई कम हुन्छ भन्ने मार्गको पहिचान गर्न र अगाडि बढ्न राशिफलले ठूलो सहयोग गर्छ। शुभ समयमा कसरी अगाडि बढ्ने, अशुभ समयमा के नगर्ने भन्ने तरिका थाहा पाउँदाखेरि हामीलाई अगाडि बढ्न सहज हुने भएको कारणले नयाँ वर्ष 2081 साल सबै मिथुन राशिका जातकका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै 80 सालसम्म भएका कमजोरीहरू 81 सालमा नदोहोर्याउनुहोला भन्ने अनुरोध गर्दै तपाईका जिज्ञासाहरू यो 81 साल कस्तो रहला त भन्ने जिज्ञासाको एकमुष्ट उत्तर म जोड्न गइरहेको छु। विशेष गरी कुन क्षेत्रले मिथुन राशिलाई यो वर्ष विशेष लाभ दिनेवाला छ, कुन क्षेत्रको कार्य यो वर्ष नोक्सानदायक रहन्छ, यो जान्न अति नै जरुरी देखिन्छ। किनकि मेहनत र पैसा अनाहकमा खेर नजाओस् भन्नका लागि पनि यो जान्न जरुरी भयो, हैन त? आउनु सुरु गरौँ। 2081 साल मिथुन राशिलाई कस्तो रहनेछ त, कुन ग्रहले कस्तो फल दिँदैछ त? देव गुरु बृहस्पतिको प्रभावका कारण तपाईका निम्ति यो वर्ष सुख प्राप्ति, गरेको कामबाट सन्तुष्टि आदि प्राप्ति गराउने देखिन्छ। पहिलो कुरा त आफूभन्दा ठुला बडा मान्यजनको साथ सपोर्टबाट गरिएका कामहरू बन्ने, हैन, त्यसबाट लाभ पनि प्राप्त हुने र खुसी पनि प्राप्त हुने स्थिति तपाईका लागि देखिन्छ, विशेष गरी वर्षको सुरुवाती कालमा। सामाजिक धार्मिक कार्यमा मन जानेछ भने अनुष्ठान, धार्मिक विभिन्न पीठहरू, धार्मिक स्थलहरू आदिको दर्शन अवलोकन गर्ने अवसर पनि तपाईलाई नजुर्ला भन्न सकिन्न। फेरि जब बृहस्पतिले 11औं भावबाट 12औं भावमा प्रवेश गर्नेछन् त्यसपछि भने मनमा अलिकति डर चिन्ता बढेर जाने आदि स्थिति हुन सक्छ। भनेको वैशाख 17 गते अगाडि तपाईका लागि बहुतै अनुकूल गराउने, तपाईको समय बहुतै अनुकूल गराउने देवगुरु बृहस्पति 17 गते जब 12औं भावमा गोचरण गर्नेछन् तब शारीरिक कष्ट आदि भोग्नुपर्ने पनि हुन सक्छ। इमानदारिता गुमाउनु पर्ने परिस्थिति पनि नआउला भन्न सकिन्न। तपाईका खुट्टा तान्नेहरू तपाईको अघि पछाडि लाग्नेछन्, तपाईलाई कसरी हुन्छ बिगारौँ भनेर अगाडि पछाडि लाग्नेहरू पनि प्रशस्तै हुनेछन्। अलिकति सतर्क रहनुपर्ने स्थिति आउन सक्छ, तपाई सचेत रहनुहोला। त्यसैगरी शनिको प्रभावले पनि तपाईमा मेहनत धेरै गर्नुपर्ने, आध्यात्मिक सामाजिक कार्यमा भन्दा पनि अलिकति त्योभन्दा बाहिरी कार्यहरूतर्फ मन जाने आदि अवस्था पनि नआउला भन्न सकिन्न। तपाईले यो पनि विचार पुर्याउनु पर्ने हुन्छ। अलिकति पैसा कमाउनका लागि म जस्तो परिस्थिति पनि भोग्न तयार छु भन्ने खालको सोच आइदिने मनमा, हैन, यस्तो स्थिति पनि तपाईका लागि आउन सक्छ। आफूभन्दा मान्यवर सिनियर अधिकारी आदिसँगको सम्बन्ध पनि चिसिन सक्छ यो वर्ष। अलिकति सचेत, अलिकति संयम रहनुहोला र शनि मन्त्र आदि जप गर्ने, शनिबार कालो वस्तु दान गर्ने, हैन, तेल दान गर्ने आदि गर्न सकियो भने तपाईलाई राम्रो हुनेछ। त्यसैगरी कर्म भावमा रहेको राहुले भने तपाईलाई यो वर्ष सकारात्मक फल प्रदान गर्नेछ। फेरि राहुले तपाईलाई जसरी वृष राशिलाई शुभ फल प्राप्त गर्नेछ यो वर्ष, त्यसैगरी तपाईका लागि पनि शुभ फल प्रदान गर्ने देखिन्छ। राहुले तपाईलाई स्थान परिवर्तन गराउने सम्भावना पनि देखिन्छ, तर सार समग्रमा तपाईकै लाभका निम्ति हुनेछ त्यो, निश्चिन्त रहनुहोला। शनिको कारणले कामको मूल्याङ्कन नहुने, धेरै दुःख गर्नुपर्ने अवस्था आउँदा आउँदै पनि तपाईले आफ्नो कर्म छोड्नु भएन, मेहनत जारी राख्नुभयो भने राहुको सकारात्मक दृष्टिका कारण केही समयभित्र तपाईका फेरि प्रशंसकहरू बन्नेछन्, तपाईको काममा लाभको योग बनेर जोडिनेछ, परिश्रम भने तपाईले बढाउनै पर्ने देखिन्छ अथवा यो तपाईले समयमा आलस्यता चाहिँ त्याग्नुहोला, आलस्यताको परित्याग गर्नुपर्ने देखिन्छ। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरूका लागि 2081 साल वर्षको पूर्वार्ध अनुकूल रहनेछ भने वर्षको मध्यम तथा अन्त्य अलिकति बढी सङ्घर्षपूर्ण रहन सक्छ। सचेत र सङ्घर्षरत रहनुहोला। जागिरदारहरूका लागि, नोकरी पेसा गरिरहेकाहरूका लागि अनुकूल समय नै देखिन्छ। गरेको कामकाज पेसा व्यवसायबाट उन्नतिकै नै योग बनेको छ, उन्नतिकै समय देखिएको छ। पारिवारिक हिसाबले पनि समय त्यति नराम्रो नभए पनि ससाना खटपट वैचारिक मतान्तरहरू अवश्य पनि पैदा हुनेछन्। त्यसमा संयमित भएर आफ्नो सम्बन्ध बचाउनुहोला र कम बोल्ने, धेरै सुन्ने, क्रोधलाई कन्ट्रोल गर्ने आदि गर्नु परि नै हाल्यो, हैन। जेठ महिना र पुस महिना अलि तपाईलाई रुढ देखिन्छ, तपाईका लागि अलिकति रुढ बनेको देखिन्छ भने तपाई आफू चाहिँ सकारात्मक भइदिनु होला र सम्बन्धमा लचिलोपन चाहिँ तपाईले थपि नै राख्नुपर्छ। ए मैले मात्रै गर्नुपर्छ र भन्न थालियो भने इगोपन बढ्यो भने चाहिँ बर्बाद हुन्छ। सम्बन्धमा लचिलोपन ल्याउनुहोस् तपाईँ आफूले। स्वास्थ्यका दृष्टिकोणले कुरा गर्दाखेरि केही गडबडी आदिको स्थिति पनि यो वर्ष तपाईँका लागि देखिन्छ नै। खानपानमा विशेष सतर्कता अपनाउनु होला, हैन। घर बाहिरको भोजन सकेसम्म नगर्नु, सकेसम्म सात्विक भोजन ग्रहण गर्नुहोस् र त्यसै गरेर तपाईले कृषि, चौपाया, खेती तथा पशुपालनमा सक्रिय रहनुभएका मिथुन राशिका जातकले यो 2081 सालको वर्षमा अलि बढी मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। अलिकति धेरै मेहनत गरिसकेपछि मात्रै लाभ मिल्ने स्थिति सिर्जना हुन सक्छ। लाभै नमिल्ने त होइन, तर अलिकति बढी मेहनत गर्नुपर्ने, हैन, स्थिति तपाईका लागि बन्न सक्छ, तर नोक्सानदायक भने होइन है, घाटामूलक छैन, परिश्रममूलक भनौँ न, हैन। र कलाकारिता, सङ्गीत, राजनैतिक जस्ता क्षेत्रहरूमा सक्रिय मिथुन राशिका जातकका लागि वैशाख 17 गतेसम्म एकदम राम्रो समय र त्यसपछि भने समस्या अलिकति बढ्न जान सक्छ। तपाईका प्रतिस्पर्धीहरू बढेर जान सक्छन्, तपाईका विरोधीहरू बढेर जान सक्छन्, हैन। त्यो कुरा पनि तपाईले थाहा पाइराख्नु पर्यो। वैदेशिक रोजगारीमा रहनेहरूका लागि असार पछिको समय अत्यन्तै राम्रो देखिन्छ भने असारसम्म सामान्य मात्र रहला। र यसरी समग्रमा कुरा गर्दा सार समग्रमा वैशाख महिना तपाईका लागि लाभदायक, जेठ महिना खर्च बढेर जाने खालको, असार काम बिग्रने खालको, श्रावण सञ्चित धन खर्च हुने खालको, भाद्रमा उन्नति प्रगति हुने खालको, असोजमा पारिवारिक टकराव हुने खालको, कार्तिकमा स्वास्थ्य समस्या हुने खालको, मङ्सिरमा शुभदायक समय, त्यसैगरी पौषमा खटपट, माघमा तपाईकै सानोतिनो गल्तीले फसिने सम्भावना, फसिने डर ज्यादा, फागुनमा आलस्यता र चैत्रमा शुभ समय, उन्नतिदायक समय रहनेछ। यसरी 2081 सालको वर्ष व्यतीत भएर जानेछ। तपाईको पक्षमा विपक्षमा कस्तो परिस्थितिमा रहनेछ भन्ने कुराको मूल्याङ्कन अब तपाई स्वयंले गर्न सक्नुहुनेछ। तपाईले यो वर्ष भगवान श्री गणेशको पूजा आराधना गर्न नबिर्सनुहोस्। नियमित रूपमा भगवान श्री गणेशको पूजा गर्ने, भगवान गणेशलाई हरियो दुबो अर्पण गर्ने र बुधबारको दिन तपाई सात्विक रहने गर्नुभयो भने, यति कार्य मात्रै तपाईले नियमित गर्न सक्नुभयो भने तपाईको वर्ष यो 2081 सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। तपाईलाई अर्थात् सम्पूर्ण मिथुन राशिका जातकका लागि यो वर्ष विक्रम सम्वत 2081 सालको अपार शुभकामना। 2081 साल तपाईको पक्षमा रहोस्, तपाईलाई भगवानको कृपा र अनुकम्पा मिलिरहोस्। सर्वे भवन्तु सुखिनः।